तपाईँले मसँग यति बेला यशैयाको किताब 60 अध्यायलाई हामी सबैजना मिलिकन हेर्नेछौँ। यशैया 60 अध्याय, यशैया 60 अध्याय सबैले खोल्नुहोस्। त्यो हामीलाई एकदमै थाहा भएको कुरा हो। तर यशैया 60 अध्याय र यशैया 61 अध्याय चाहिँ एउटै च्याप्टर्स हो वास्तवमा। तर त्यसलाई क्यानोनाइज गर्दाखेरि त्यसलाई जब नम्बर्सहरू दिएको छ त्यति बेला त्यसलाई हामी दुईवटा डिफ्रेन्ट च्याप्टर्स भनिकन देख्छौँ, र वास्तवमा त्यो दुईवटा एउटै च्याप्टर हो। त आज हामीले यशैया 60 अध्यायबाट हेर्दै गर्दाखेरि चाहिँ यशैया 61 च्याप्टर 61 चाहिँ म्यान्डेट अफ the kingdom जो लुका 4:18 र 19 लेखेको छ त्यो म्यान्डेट छ भने, तर त्यो म्यान्डेट दिनुभन्दा अगाडि, त्यो राज्यको जनआदेश दिनुभन्दा अगाडि राज्यको कुराहरू लेखिएको छ। सो यसरी लेखेको छ, म पढ्न चाहन्छु। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुनेछ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जातिहरू तेरो प्रकाशमा, राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरो आँखाहरू उठाएर चारैतिर हेर, तिनीहरू सबैजना जम्मा भएर तँ कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन ततर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति त कहाँ आउनेछन्। ऊँटहरूका बथान, मिद्यान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाक्नेछन्। सेवाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि यो एउटा घोर अन्धकारको बिचको एउटा तयारी देखाउँदैछ। सो अघि हामीले हाम्रो भाइ प्रभुको दासले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो उठ्नु भन्ने कुरा। एज्राको किताबबाट हामीसँग सेयर गर्दै थियो कि कसरी उनीहरू प्रभुको प्रशंसा गर्न उठे भनेको छ है। सो त्यो उठ्नु भन्ने शब्दलाई, उठ्नु भनेको चाहिँ केही कुरालाई पर्फर्म गर्नु, केही कुरालाई गर्नु। त्यसलाई हिब्रू भाषामा हामीले हेऱ्यौँ भने त्यसलाई कुम भन्छ, KUQUM भन्छ, क्युम है। अथवा त्यो भनेको चाहिँ केही कुरा गर्नु है, केही कुरा गर्नलाई खडा हुनु अथवा एउटा केही कुरा स्थापित हुनु, स्ट्याब्लिस। जसरी उत्पत्तिको किताब 6 अध्यायमा प्रभुले नुहसँग भन्नुभयो, म चाहिँ मेरो करार तँसँग र तेरो छोराछोरीहरूसँग स्थापित गर्छु। सो केही कुरालाई स्थापित गर्नु। सो उठ्नु भनेको चाहिँ स्थापित गर्नु। आज हामी उठ्दै गर्दाखेरि, प्रार्थनामा उठ्दै गर्दाखेरि, अब यो बिता 2019देखि हामी यसरी प्रार्थनामा जोडिन थाल्यौँ अनि यो प्रार्थनामा हामी उभिन थाल्यौँ। We started to stand, हामी उभिन थाल्यौँ। त्यसलाई पनि उठ्नु नै, इस्ट्याब्लिस गर्नु हो त्यो चाहिँ। अनि जब उभ्नु थाल्यो, यो प्रार्थनाको हामीले के देख्यौँ? एउटा प्रभाव देख्यौँ। यो प्रार्थनाले के हुन थाल्यो भन्दाखेरि अन्धकारको राज्य हल्लिन थाल्यो, निदाउनेहरू जाग्न थाल्यो है। थुप्रो किसिमको भनाइ, विरोध, निन्दा पनि आयो। तर केही कुरा इस्ट्याब्लिस हुँदै गर्दाखेरि है त्यहाँ थुप्रो किसिमको प्रक्रियाबाट, एउटा प्रोसेसबाट हामी जान्दो रहेछौँ। मैले अहिले यो दिनहरूमा अनुभव गरिरहेको छु। हामीले यहाँ विशेष गरिकन यहाँ घरमा हुनेहरूले अहिले हामीले यो अहिले जुन कन्स्ट्रक्सन गरिरहेका छौँ, यो कन्स्ट्रक्सन गर्दै गर्दाखेरि थुप्रो कुराहरू इन्भल्भ हुँदै जाँदो रहेछ। पेपर वर्कदेखि लिएर है, सिमानादेखि लिएर, त्यहाँदेखि जसै तपाईँले बनाउँदै गर्नुभएको स्ट्रक्चर बढ्दै जान्छ, थुप्रो चुनौती पनि आउँछ, भनाइ पनि आउँछ, खेदो पनि आउँछ, कतिजनालाई साह्रो पनि पर्छ त्यसलाई देखिकन। विशेष गरिकन शैतानलाई त साह्रो नै पर्छ, तर शैतानलाई साह्रो परेको चाहिँ जहिले पनि मान्छेको कुराहरूबाट मेनिफेस्ट हुन्छ।
किन केही कुरा इस्ट्याब्लिस हुँदैछ। सो जब परमेश्वरले नि उत्पत्तिको किताब 6 अध्यायको 18 पदमा तपाईँले त्यो शब्दलाई देख्नुहुन्छ, त्यो उठ भन्ने शब्दलाई खासमा त्यसलाई अघि मैले जुन चाहिँ कुम भने एकपल्ट हामी हेरौँ त्यहाँ के भएको रहेछ त। उत्पत्तिको किताब 6 अध्यायको 18 पद, किनभने त्यति बेला पनि पृथ्वी घोर अन्धकारले ढाकिरहेको थियो है, ढाकिरहेको थियो। तब परमेश्वरले चाहिँ के भन्नुभएको छ त? परमेश्वरले नुहासँग अनि उसको परिवारसँग एउटा करारलाई, एउटा कभनेन्टलाई के गर्नुभएको छ? इस्टाब्लिस गर्नुभएको छ, स्थापित गर्नुभएको छ। सो यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ माथिदेखि पढ्नु पर्यो, यहाँ 17 पददेखि हेर्नुहोस् तपाईँले, उत्पत्ति किताब 6 अध्यायको 17 पददेखि यहाँ के भन्दैछ? जीवनको सास हुने आकाश मुनिका सबै प्राणीहरूलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ, तर तँसँग चाहिँ म मेरो करार स्थापित गर्छु। सो प्रभुले के भन्दै हुनुहुन्थ्यो नुहालाई? उठ, स्ट्यान्ड अप है, म तँलाई इस्टाब्लिस गर्छु है। त्योभन्दा अगाडि नुहा को थियो कसैलाई पनि थाहा छैन, तर त्यो दिनदेखि अचानक नुहालाई चिन्यो। हुनु त अब त्यति बेलाको मान्छेले चिने कि चिनेन थाहा छैन मलाई, तर पवित्र आत्माले नुहामाथि स्पटलाइट है, स्पटलाइट भनेको चाहिँ पहिलातिर ड्रामाहरू हुँदाखेरि स्टेजमा परबाट एउटा जुन चाहिँ ड्रामाको खास मान्छे छ त्यसलाई चाहिँ एउटा लाइट यस्तो छोड्थ्यो, स्पटलाइट भन्छ त्यसलाई चाहिँ है। त्यो लाइटले त्यो वरिपरिको डल्लै स्टेज चाहिँ अँध्यारो हो, तर त्यो मान्छेमाथि मात्रै लाइट पर्दाखेरि के हुन्छ, छङ्गै त्यसलाई देख्ने, त्यसलाई स्पटलाइट भन्छ। सो त्यस्तै प्रकारले नि पवित्र आत्माले नुहालाई स्पटलाइट गर्नुभयो, किनभने नुहा प्रभुसँग हिँडिरहेको थियो। नुहा बाइबलले के भनेको छ भने नि आफ्नो पुस्तामा, यही उत्पत्तिको किताब 6 अध्यायमा हामीले माथि गएर पढ्यो भने त्यहाँ के भनेको छ भने ऊ चाहिँ के थियो, परमेश्वरको साथ हिँड्थ्यो ऊ। अनि नुहा चाहिँ कस्तो थियो भन्दाखेरि ऊ चाहिँ धर्मी र निर्दोष मान्छे थियो एकदमै। त्यहाँ लेखेको छ कि ऊ चाहिँ he was 9 पदमा हेर्नु भने यसरी लेखेको छ, उत्पत्ति 6 को 9 पद हेर्नुहोस्, उत्पत्ति 6 को 9 पद हेर्नुहोस्। सबैले हेर्दै जानुहोस् ल यो पोइन्ट्सहरूलाई, किनभने आज हामी किङडमको म्यान्डेटलाई हेर्दै जाँदैछौँ। सो त्यस कारणले गर्दा तपाईँले यो भर्सेसहरूलाई हेर्न जरुरी छ। सो यसो भनेर लेखेको छ, नुहाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथ हिँड्ने गर्थे। सो उसको जेनेरेसनमा चाहिँ नुहा चाहिँ धर्मी र निर्दोष मानिस थियो। धर्मी र निर्दोष, धर्मी र निर्दोष, धर्मी र निर्दोष भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आजको दिनमा हामी धर्मी कसरी बन्नेका छौँ? येशू ख्रीष्टको रगतले, हाम्रो आफ्नै कामले गर्दाखेरि होइन। बाइबलले के भनेको छ, इफिसीको किताब 2 अध्यायको 8 र 9 पदले भनेको छ, येशू ख्रीष्टद्वारा चाहिँ हामी के भएका छौँ? धर्मी ठहराएको छ। यो हाम्रो आफ्नो कामबाट होइन, नत्र भने त कसैले घमण्ड गर्नेछ भनेको छ। तर निर्दोष, ब्लेमलेस हुनु चाहिँ it is a choice. Blameless हुनु चाहिँ तपाईँको र मेरो चुनाव हो। धर्मी चाहिँ हामीलाई प्रभुले बनाउनु भएको हो, तर दोषरहित हुनु चाहिँ हाम्रो चुनाव हो। सो बाइबलले भन्दैछ नुहा चाहिँ आफ्नो पुस्तामा के थियो? धर्मी र निर्दोष मानिस थियो, ब्लेमलेस थियो, राइचस एन्ड ब्लेमलेस। सो यो कुरा हामीले बादमा गएर कसको बारेमा हामी भेटाउँछौँ भन्दाखेरि चाहिँ जकरिया र एलिसिबाको बारेमा पनि बताएको छ। त्यहाँ पनि के भनेको छ, उनीहरूको पुस्तामा उनीहरू धर्मी र निर्दोष थियो भनिकन बताएको छ। सो एनिवेज, नुहाले एउटा जीवनलाई जिउँदै थियो। हेर्नुहोस्, नुहाले कस्तो जीवन जिउँदै थियो, त्यो समयको मान्छेहरूलाई केही पनि मतलब थिएन। आज तपाईँले प्रभुसँग हिँड्दै हुनुहुन्छ, तपाईँ पवित्र जीवन जिउँदै हुनुहुन्छ, यीशु ख्रीष्टको रगतले धर्मी त बनाइएको छ, तर तपाईँ निर्दोष जीवन जिउनु हुँदैछ कि हुनुहुन्न, संसारलाई चाहिँ त्योसँग मतलब हुँदैन। तर हामीलाई प्रभुले निर्दोष हुनलाई बोलाउनु भएको छ।
बोलाउनु भएको छ। यीशु ख्रीष्टको धार्मिकतामा है हाम्रो अतीतमा भएको हरेक पापलाई जब हामीले प्रभुको अगाडि गइकन पश्चाताप गऱ्यौँ, उहाँले के गरिदिनु भएको छ? धोइदिनु भएको छ, क्षमा गरिदिनु भएको छ। तर नि हेर्नुहोस् है, हामीले नि जीवनमा छापहरू छोड्दै जाँदो रहेछौँ। मैले यो दिनहरूमा नि एउटा कुरा के सिकेको छु भने नि, साँच्चै नै हामी जब प्रभुको रगतले धोएको हुन्छौँ, हामी धर्मी ठहराएको हुन्छौँ। तर नि हाम्रो कतिवटा स्वभाव, क्यारेक्टरलाई हामीले सुधार्न नचाहेको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा गहिरो छापलाई छोड्दै गरेको हुँदो रहेछौँ। त्यो देखिँदैन, एकैचोटि चाहिँ देखिँदैन, तर त्यो चाहिँ बिस्तारै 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 देखा पर्दो रहेछ, बिस्तारै देखा पर्दो रहेछ। सो मैले सही जीवनलाई जिएको छु, धर्मी जीवन जिएको छु, निर्दोष जीवन जिएको छु भने नि अल्टिमेटली त्यसको एक दिन छाप देखा पर्छ, पर्छै पर्छ। तर मैले त्यसको ढोङ मात्रै गरेको छु या म इमोसनसँग केही लेभलमा क्यारिड अवे भएको छु भने चाहिँ त्यसको गलत कुराहरूलाई पनि देख्दो रहेछ। मेरो एब्सेन्समा, म नभएको बेलामा त्यो कुरा या ख्रिस्टको ज्योतिमा त्यो कुरा देख्दो रहेछ। तर बाइबलले यस्तो बोल्ड लेटरमा नुहाको बारेमा चाहिँ के भनेको छ भने चाहिँ नुहा चाहिँ आफ्नो पुस्तामा धर्मी र निर्दोष जीवन जिउने मान्छे थियो। सो यो एउटा प्रश्न हामीलाई छ आज। हुन त यो प्रश्नको उत्तर तपाईँले मलाई दिनु पर्दैन, किनभने यो प्रश्नको गार्जियन म होइन। तर यो प्रश्नको उत्तर मैले प्रभुको अगाडि एक दिन दिनै पर्छ कि के म निर्दोष जीवनलाई जिएको छु? अनि निर्दोष जीवन जिउनु भनेको चाहिँ के हो भने नि, हाम्रो जीवनमा शैतानको केही पनि नहुनु। अस्तिदेखि हामीले घरमा पनि यो कुरालाई सिकिरहेको छौँ, हाम्रो फ्यामिलीमा पनि शैतानको हामीसँग केही पनि नहुनु चाहिँ निर्दोष जीवन हो। के तपाईँको जीवनमा कुनै एउटा कुरा छ शैतानको, जुन चाहिँ कुरामा चाहिँ शैतानले चाहिँ भन्छ यो चाहिँ मेरो हो? तपाईँलाई म त्यो एउटा काँटीको उदाहरण सधैँ दिन्छु नि है, घरको। थाहा छ तपाईँहरूलाई? एउटा मान्छेले घर बेचेको, काँटी नबेचेको है, सबैलाई थाहा छ नि है। घर बेच्यो तर उसले काँटी चाहिँ बेचेको थिएन। अनि त्यो घर त बेच्यो, अर्कोले सस्तो दाममा पायो भनेर किन्यो, तर काँटी चाहिँ उसले नकिनेको कारणले गर्दाखेरि एक दिन के गर्यो, घरको पुरानो मालिक आयो अनि त्यो काँटीमा पुरानो टोपी झुन्डाउनु थाल्यो, पुरानो कोट झुन्डायो, त्यहाँदेखि अल्टिमेटली उसले ल्याएर सिनो पनि झुन्डायो। त्यति बेला पो त्यो घर किन्ने मान्छेको त होस खोल्यो, मैले त्यो घर मात्रै होइन, यो डल्लै एउटै काँटी पनि किन्नुपर्ने थिएछ। थुप्रोपल्ट नि हामीले शैतानलाई एउटा सानो काँटी दिएको कारणले गर्दाखेरि त्यो घर त हामी हौँ, हो त्यो काँटीमा ल्याएर त्यसको मैला टोपी, मैला कोट है झुन्डाइरहेको हुन्छ। त्यो हामी देख्छ नि हाम्रो इगोमा, हाम्रो कप्टी बेहोरामा है, हाम्रो ढटवारे बेहोरामा, हाम्रो छेलिरहेको बेहोरामा, फाइदा उठाउनु खोजिरहेको कुराहरूमा है, त्यो चाहिँ शैतानलाई दिएको एउटा काँटी हो, काँटी हो। जबसम्म त्यसलाई नै हामीले एउटा सानो काँटी दिएको छौँ नि, त्यसले समय समयमा आएर झुन्डाउँछ कतिवटा कुराहरू। तर यहाँ चाहिँ बोल्ड लेटरमा के भनेको छ भने नुहा चाहिँ आफ्नो पुस्तामा के थियो? निर्दोष र धर्मी र निर्दोष थियो। सो नुहालाई नि प्रभुले किन पिक गर्नुभयो याद छ? किनभने शैतानले दोष लाउने केही पनि थिएन नुहाकोमा। हेर्नुहोस् है, प्रभुले चलाउनु हुँदाखेरि चाहिँ नि प्रभुले जब पनि कसैलाई केही कुराको जिम्मा दिन चाहनुहुन्छ, प्रभुले हामी सबैलाई माया गर्नुहुन्छ। गड लभ्स अस है, त्यो युनिभर्सल ट्रुथ हो। प्रभुले हामीलाई माया गर्नुहुन्छ है, थाहा छ तपाईँलाई प्रभुले माया गर्नुहुन्छ भनेर? कस कसलाई थाहा छ प्रभुले तपाईँलाई माया गर्नुहुन्छ भनिकन? यसो हात देखाउनुहोस् त। ओके, सबैलाई थाहा रहेछ यहाँ जुममा हुने, मलाई पनि थाहा छ प्रभुले मलाई माया गर्नुहुन्छ। तर कतिजनालाई प्रभुले भर पर्नुहुन्छ? अब हात देखाउनुहोस् त, भन्दिनँ। कतिजनालाई प्रभुले भर पर्नुहुन्छ? कसलाई चाहिँ प्रभुले भर पर्नुहुन्छ कि ओके म यो मान्छेलाई यो कुराको जिम्मा दिन सक्छु? हामी भन्छ नि प्रभुले मलाई किन नचलाएको? हामी प्रभुलाई भन्छ नि प्रभु किन अर्को मान्छेलाई मात्रै चलाउनु भएको, उसलाई त चलाउनु भयो, मलाई किन नचलाउनु भएको? कोही कोही बेला मान्छेकोमा प्रश्न हुन्छ। अनि मान्छेलाई नि तरिकाहरू सिक्नु मनपर्छ। तपाईँलाई कसरी प्रभुले चलाउनु भएको, प्रभु तपाईँसँग कसरी बोल्नु भएको, तपाईँसँग कुन चाहिँ टाइममा बोल्नुहुन्छ, बिहानको 3 बजी कि 3 बजेर 1 मिनट जाँदाखेरि कि 2 मिनट जाँदाखेरि कि। अन्त के हुन्छ, मान्छेले नि बिहानको 3 बजी भन्ने एउटा युट्युबमा टक्कै भिडियो हालिदिन्छ, बिहानको 3 बजी चाहिँ केही विशेष हुन्छ है। अनि त्यो मान्छे अलार्म लगाएर उठ्छ, 3 बजी केही पनि हुँदैन, ऊ झुल्दै गरेको हुन्छ है। किन भन्नुहोस् त, एउटा मान्छेको जीवनमा नि परमेश्वरले कति बेला काम गर्नुहुन्छ भने जब परमेश्वरले देख्नुहुन्छ यसकोमा चाहिँ शैतानको केही पनि छैन। अफकोर्स हामीलाई सानो लेभलमा चलाउनुहुन्छ, सबैलाई नै चलाउनुहुन्छ, तर स्वर्गको राज्यको ठुलो जिम्मा चाहिँ नि त्यत्तिकै दिनुहुन्न। किन त्यो मान्छेलाई एक तोडा मात्रै दिएको, अर्कोलाई त 5वटा दियो त? किन प्रभुलाई थाहा थियो त्यो 5वटाले पाउनेले चाहिँ 10वटा पक्का बनाउँछ, तर एक तोडा पाउनेको चाहिँ आफ्नै इन्ट्रेस्टहरू थियो। तर भए पनि out of his goodness, out of his greatness प्रभुले उसलाई के दिनुभयो, एउटा तोडा दिनुभयो, एउटा तोडा दिनुभयो। त्यसलाई पनि मल्टिप्लाई गर्न प्रभुले दिनुभयो, त्यसलाई पनि मल्टिप्लाई गर्न दिनुभयो। तिमीहरू बात नमार ल पछाडि बस्नेहरू, मल्टिप्लाई गर्न दिनुभयो। तर 5 तोडा पाउनेलाई चाहिँ प्रभुलाई थाहा थियो कि यसले चाहिँ मल्टिप्लाई गर्छ, यसले फुल्ली मल्टिप्लाई गर्छ भनिकन प्रभुलाई थाहा थियो। सो त्यस कारणले गर्दाखेरि प्रभुले के गर्नुभयो, उनलाई मल्टिप्लाई गर्न दिनुभयो। सो नुहालाई परमेश्वरले केही कुरासँग ट्रस्ट गरिराख्नु भएको छ। नुहालाई परमेश्वरले केही कुरासँग भर परिराख्नु भएको थियो। अनि त्यो भर चाहिँ के थियो भन्दाखेरि त्यो समयको पृथ्वी जो चाहिँ घोर अन्धकारले ढाकिएको थियो, घोर अन्धकारले ढाकिएको थियो। नुहाको समयमा नेफिलिम्सहरू थियो, नेफिलिम्सहरू थियो। नेफिलिम भनेको चाहिँ नि the fallen ones भनेको, नेफिलिमको अर्थ चाहिँ the fallen ones भनेको गिरेकाहरू भनेको। अनि फलन एन्जल्सहरूलाई नेफिलिम पनि भन्छ। किन चाहिँ उनीहरूलाई नेफिलिम भन्यो भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ हामीलाई यहुदाले दिएको छ, तिनीहरू आफ्नो मर्यादामा बसेन, उनीहरू आफ्नो मर्यादामा बसेन। अनि उनीहरूले के गर्यो, आफ्नो घरबारलाई त्याग्यो भनेको छ। यहुदाको किताब एउटै च्याप्टर छ, आफ्नो घरबारलाई त्याग्ने, मर्यादामा नबस्ने स्वर्गदूतहरू भनेर भनेको छ। कतिमा लेखेको रहेछ? 1:6 लेखेको छ, यहुदा 1:6। So they were the fallen ones. So के भइरहेको थियो भन्दाखेरि चाहिँ त्यो दिनहरूमा चाहिँ आजको दिन जस्तै के गर्दै थियो उनीहरूले, दुईवटा सिडलाई उनीहरूले मिक्स गर्दै थियो। उनीहरूले जेनेटिक्सलाई के गर्दै थियो, टेम्पर गर्दै थियो। परमेश्वरले राखिदिनु भएको डिएनएलाई उनीहरूले अल्टर गर्दै थियो। परमेश्वरले राखिदिनु भएको कुराहरूलाई उनीहरूले के गर्दै थियो, बदलिँदै थियो। सो त्यस कारणले गर्दाखेरि के भयो, पृथ्वीमा यति साह्रो घनघोर पाप भयो। तर त्यसको बिचमा नुहाले चाहिँ यो भनेन कि ओके सबैजना बिग्रिरहेको छ, म पनि एउटा हुँदाखेरि के हुन्छ। कोही कोही बेला हामी चाहिँ क्यारिड अवे हुन्छौँ। तर बाइबलले शक्तिशाली कुरा के भन्यो, आफ्नो पुस्तामा चाहिँ नुहा के थियो, धर्मी र निर्दोष मानिस थियो। सो ऊ धर्मी र निर्दोष मानिस भएको कारणले गर्दाखेरि परमेश्वरले नुहालाई एउटा जहाज बनाउन लगायो। अनि त्यो जहाज चाहिँ कसको पिक्चर थियो भन्दाखेरि चाहिँ it was the picture of the holy place है, it was the picture of the most holy place. किनभने जुन चाहिँ जहाज भनेको छ नि, त्यो जहाजलाई चाहिँ किबोर्ड भनेको छ न्यू टेस्टामेन्टमा चाहिँ। अनि किबोर्ड भनेको चाहिँ आर्क अफ the कभनेन्टलाई पनि किबोर्ड नै भनेको छ ग्रिक भाषामा, करारको सन्दुकलाई पनि किबोर्ड नै भनेको छ। सो प्रभुले के गर्नुभयो, नुहालाई एउटा स्पेसिफिक डाइमेन्सन दिइकन त्यो जहाज बनाउनु लाउनु भयो। जब मोसालाई नै माथि डाँडामा प्रभुले बोलाउनु भएको थियो, पवित्र स्थान, महापवित्र स्थान र बाहिरी चोकको पनि प्रभुले एउटा स्पेसिफिक नक्सा दिनुभएको थियो, स्पेसिफिक नक्सा।
अनि त्यो स्पेसिफिक नक्सा चाहिँ जसरी महापवित्र स्थान, त्यो पवित्र पाल बनाउँदाखेरि दिएको थियो, नुहको जहाज बनाउँदाखेरि पनि त्यस्तै नै स्पेसिफिक नक्सा दिएको थियो, स्पेसिफिक नक्सा थियो। अनि नुहलाई प्रभुले केही कुरा सुम्पिनु भयो, केही कुरा। सो त्यो जहाजभित्र पस्नु, त्यो जहाजद्वारा चाहिँ एउटा नयाँ आउने संसारभित्र पस्दै थियो, नयाँ पृथ्वीभित्र पस्दै थियो ऊ। हुन त त्यही पृथ्वी थियो, तर त्यो जुन चाहिँ त्यति बेलाको पृथ्वी चाहिँ सम्पूर्ण रूपमा जलप्रलयले नष्ट हुनेवाला थियो। सो त्यो नुह जहाजभित्र पस्दाको पृथ्वी र नुह जहाजबाट बाहिर निस्किँदाको पृथ्वी दुईवटा डिफ्रेन्ट अर्थलाई उसले विटनेस गर्नेवाला थियो। मिलेनियल किङडम पनि नि at the moment of time त्यस्तै डिफ्रेन्ट हुन्छ। हुनु त यही पृथ्वीमा हुन्छ मिलेनियल किङडम, तर के हुन्छ एउटा टाइममा चाहिँ के हुन्छ, त्यो चेन्ज हुन्छ। सो त्यो कुरालाई नुहले विश्वासद्वारा हेरिरहेको थियो। उसले कसरी देख्यो थाहा छैन, तर आफ्नो पुस्तामा, उसको पुस्तामा सबैजना त बिग्रियो, यो पनि बिग्रियो, त्यो पनि बिग्रियो, फलानु पनि बिग्रियो, म पनि बिग्रिदिन्छु भनिकन बिग्रिएन। आजको दिनमा नि मान्छेहरू धर्मत्याग गरिरहेको छ। बाइबलमा लेखेको छ कि इभन चुनिएकाहरू पनि भ्रममा परिरहेको छ, इलेक्ट चुनिएका मानिसहरू पनि भ्रममा परिरहेको छ। मान्छेहरू नि अब यस्तो उटपटाङ कुरा गर्नेहरू भइरहेको छ। है, अस्ति एउटा भिडियो हालेको रहेछ कसैले, अब प्रभु आउँदैन भन्ने प्रचार गरिरहेको थियो एकजना मान्छेले। है, त्यहाँसम्म प्रचार गर्ने आँट भइसक्यो। अनि उसको भिडियो लाखौँ मान्छेले हेरिरहेको छ, मान्छेलाई मन पनि परिरहेको छ। किन? They don't want प्रभु आएको मनै पर्दैन प्रभु। किन? प्रभु आयो भने त अन्धकारको काम एक्सपोज हुन्छ, एक्सपोज हुन्छ। सो के भयो, त्यस्तो भइरहेको छ आज। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नुहले चाहिँ उसले सही जीवनमा जिउँदै गर्दाखेरि प्रभुले के गर्नुभयो, उसलाई उसँग एउटा कभनेन्टलाई 18 पदमा गइकन इस्टाब्लिस गर्नुभयो। प्रभुले भन्नुभयो, म एउटा करार तँसित के गर्दैछु, म तँसँग स्थापित गर्दछु, तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्छु। सो त्यो जुन चाहिँ उठ भन्ने शब्द आयो नि अघि, उठ भन्ने शब्द, त्यति बेला पनि यही शब्द नै प्रभुले गर्नुभएको थियो। त्यही शब्दलाई प्रयोग गरेको छ उत्पत्तिको किताब 6 अध्यायको 18 पदमा। अनि फेरि 9 अध्यायको 9 पदमा पनि त्यही वर्डलाई, त्यही कभनेन्टलाई इस्टाब्लिस गरेको छ, इस्टाब्लिस गर्नुभएको छ प्रभुले। सो अब हामी जसरी मिलेनियल किङडमभित्र पस्नलाई, 1000 वर्षको राज्यभित्र पस्नलाई फेरि पनि त्यही कुरा रिपिट हुँदैछ। हेर्नुहोस्, उपदेशकको किताब 1:9 पदले के भन्छ, पृथ्वीमा केही कुरा पनि नयाँ छैन, nothing is new under the sun. केही कुरा पनि नयाँ छैन पृथ्वीमा। जे कुरा अगाडि भएको थियो त्यो कुरा फेरि हुन्छ अनि आज भइ पनि रहेको छ। तर यति बेला यो कुरालाई म अलिकति स्ट्रेस दिएर भन्न चाहन्छु तपाईँलाई। हेर्नुहोस् है, के हामी धर्मी र निर्दोष जीवन जिउँदैछौँ? के हामी दोहोरो जीवनलाई जिरहेका छौँ? के हामी सेल्फ राइचियसनेसमा छौँ? परमेश्वरको स्ट्यान्डर्ड होइन, आफ्नै स्ट्यान्डर्ड्सहरूलाई हामीले खडा गरेर बसी त रहेका छैनौँ? यो एउटा प्रश्न छ। किन? किनभने यति बेला चाहिँ नि यो यस्तो भयानक समय आउँदाखेरि चाहिँ कतिजनाले चाहिँ they just give up, हुँदैन रहेछ भनिकन थाकेर गलेर या उसले छोडिदिन्छ, या त शैतानले उसको अगाडि यस्तो प्रकारले पापको कुराहरू प्रस्तुत गरिदिन्छ कि उसलाई त्यही कुराहरू नै सही लाग्न थाल्छ, सही लाग्न थाल्छ। जुन कुराहरू गर्नु हुँदैन, जुन कुराहरू गर्नु हुँदैन भनेर भनेको छ, त्यही कुराहरू नै गर्नु कतिजना खुब साहसको साथ उनीहरूले एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छ, एक्सपेरिमेन्ट गरिरहेको हुन्छ उनीहरूको लाइफमा। यो गर्नु हुँदैन। म यिनीहरूलाई हाम्रो केटाकेटीहरूलाई भन्छु, अरूहरूको जीवनबाट निकालेको भूत चाहिँ तिमीहरूले इन्भाइट गरेको आफ्नो लाइफमा।
उनीहरूको एरोगेन्स हेर्छु कोही कोही बेला म, उनीहरूको तरिकाहरू, अनि म उनीहरूलाई हप्काउँछु, यो किन गरेको, किन सबैजनाले त्यस्तो गरिरहेको छ, and you think it is all right. उनीहरूले लेखेको नोट्सहरू हेर्नु, उनीहरूले उनीहरूको लिट्रेचरहरू हेर्नु, भन्ने तरिकाहरू हेर्नु, सो मच अफ एरोगेन्स, यति साह्रो बेसी एरोगेन्स। किन? किनभने त्यो गलत कुराले प्रभावित हुनु चाहिँ सजिलो छ, इजी छ। तर बाइबलले भन्दैछ उठ अनि प्रकाशमा नु। नुहा चाहिँ के गर्यो भने नि आफ्नो पुस्तामा उठ्यो, He stood up. अनि के भयो? ऊ प्रकाशित भयो। ऊ अघि प्रभुसँग हिँड्दै थियो, कसलाई पनि थाहा थिएन। तर नि जब समयको पूर्णता आउँछ नि, फुलनेस अफ टाइम आउँछ नि, त्यहाँदेखि चाहिँ त्यो मान्छे को हो भनिकन देखा पर्न थाल्छ। अब बाइबलमा लेखेको छ जसले परमेश्वरलाई प्रेम गर्छ परमेश्वरले चाहिँ त्यसलाई चिन्नुहुन्छ भनेर लेखेको छ। गड नोज। हेर्नुहोस् है, परमेश्वरलाई प्रेम गर्नेलाई नि परमेश्वरले चिनिराख्नु भएको छ। नुहासँग प्रभु कति बेसी बोल्नुभयो त्यसको रेकर्ड्सहरू दिएको छैन, तर प्रभु अचानक नुहासँग बोल्नु भएको रेकर्ड छ। अब परमेश्वरको वचनमा हामीले पहिलो कोरिन्थी 8 अध्याय एकैछिन सबैजनाले खोल्नुहोस्। पहिलो कोरिन्थी 8 अध्याय, 8 अध्यायको 3 पद, पहिलो कोरिन्थी 8 अध्यायको 3 पदमा के भनेर लेखेको छ भने नि, त्यसरी लेखेको छ, हेर्नुहोस् ल तपाईँले, म यो नेपालीमा पनि पढ्नु पर्यो। पहिलो कोरिन्थी 8 अध्यायको 3 पदमा यसरी लेखेको छ, तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। तपाईँले प्रभुलाई कोही कोही बेला मान्छेको मनमा प्रश्न आउँछ नि, प्रभु तपाईँले मलाई चिन्नुहुन्छ, do you know me? तपाईँलाई आएको छ त्यो प्रश्न? हजुर, कतिजनालाई आएको छ त्यो प्रश्न, प्रभु तपाईँले मलाई चिन्नुहुन्छ भन्ने आउँछ? मलाई पनि कोही कोही बेला आउँछ, प्रभु चिन्नुहुन्छ, म यस्तो यहाँ जीवन जिइरहेको छु, तपाईँले देख्नुहुन्न त के हो भन्ने जस्तो लाग्छ कोही कोही बेला चाहिँ। किन कि दुष्टता मात्रै विजय भएको जस्तो देख्छ नि त आसापले भने जस्तै। तपाईँले चिन्नुहुन्छ। बाइबलले चाहिँ भन्दैछ यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ उसलाई परमेश्वरले चिन्नुहुन्छ भनेर लेखेको छ। मैले फिल गरोस् कि नगरोस्, मलाई नि प्रभुले चिनेको मलाई फिलिङ आओस् कि नआओस्। कतिजनाले चाहिँ फिलिङसँग मात्रै आधारित छ। हामी मान्छे प्राय कतिजना किन भन्नु, हामी प्राय मोस्ट अफ अस हामी चाहिँ मैले फिल गरेँ भने मात्रै म हो रहेछ भन्ने थाहा पाउँछु। तर बाइबलमा के भनेर लेखेको छ, प्रभुले यौनालाई थुमालाई के भन्नुभयो, तिमीले त मेरो डोबमा हात हालेर विश्वास गर्यौ, तिमीले त देखेर मलाई विश्वास गर्यौ, तर धन्य हो तिनीहरू जसले मलाई देख्दैन र पनि मलाई विश्वास गर्छ। हेर्नुहोस् है, यदि हामी प्रभुलाई प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई चिन्नुहुन्छ। मजाको कुरा, परमेश्वरले चिन्नुहुन्छ, चिन्नुहुन्छ। परमेश्वरलाई चिन्नु र परमेश्वरबाट चिनिनु। सो बाइबलले भन्दैछ कसैले परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ परमेश्वरलाई चिन्नुहुन्छ। प्रभुलाई प्रेम गर्नु भनेको के हो? हामीलाई थाहा छ नि, प्रभुलाई प्रेम भनेको उहाँको आज्ञाहरूलाई पालन गर्नु। गलातीको किताब 4 अध्यायको 9 पदमा पनि यो कुरा लेखेको छ, त्यसलाई पनि हेरौँ, खोल्नुहोस् ल। गलाती 4:9 पद। सो हामी यो रेफरेन्सेसलाई पनि लेख्दै जाउँ। 8:3मा तपाईँले गलाती 4:9 पनि लेखिहाल्नुहोस्। सो गलाती 4:9लाई पनि हेरौँ। त्यसो भने लेखेको छ, 8 देखि नै पढ्छु। अघि अघि तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनीहरूका दास थियौ जो स्वभावले नै देवहरू होइनन्। तर अब तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ। तर त्यसको मुनि के भन्दैछ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल र सुरु सुरुका तुच्छ सिद्धान्तहरूतर्फ फर्कन्छौ र फेरि तिनका दासहरू बन्न चाहन्छौ। अनि के भन्दैछ तल 10 पदमा, तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मनाउँदछौ है, तिमीहरू डेट्सहरू सेलिब्रेट गर्दैछौ भन्दैछ, इयर्सहरूलाई सेलिब्रेट गर्दैछौ, एनिभर्सरिजहरूलाई। सो बाइबलले भन्दैछ तिमीले परमेश्वरलाई चिन्यौ, तर नि याद राख परमेश्वरले पनि तिमीलाई चिन्नु भएको छ। तिमीले परमेश्वरलाई चिन्नुभन्दा पनि बेसी चाहिँ परमेश्वरले तिमीलाई चिन्नु भएको हो। कहिलेदेखि है? हामीलाई त आमाको गर्भमा आउनुभन्दा अगाडिदेखि नै चिन्नु भएको नि वास्तवमा। तर यो चिनिनु भन्ने शब्दको मिनिङ चाहिँ के हो भने नि, यो चिनिनु भन्ने एक्सप्रेसन चाहिँ नि जब म प्रभुको कुरालाई आज्ञा पालन गर्छु, हेर्नुहोस् है, जब म प्रभुको कुरालाई मान्छु नि, प्रभुले मलाई चिन्नुहुन्छ। यो चाहिँ मेरो आज्ञालाई पालन गर्ने व्यक्ति हो। हामी यहाँ थुप्रोजना मान्छेहरू छौँ, यहाँ हामी घरमा थुप्रोजना मान्छेहरू बस्छौँ, हरेक व्यक्तिलाई हामी चिन्छौँ है। तपाईँ नि एउटा लिडरसिपको ठाउँमा बस्नुभएछ, अब यसले मलाई यो भन्छ है, यसको यो हँसाइबाटै थाहा पाउँछ, यसले पक्का पनि यसले मलाई यो भन्छ भनेर सम्झिनु भयो, टक्कै त्यही भन्छ है। सबै यहाँ भएको घरको सबैजनाको नेचरलाई म चिन्छु है। कसैले जोड जोडले गीत गाउँदैछ भने त्यसलाई साह्रो पर्दैछ भनेर थाहा पाइहाल्छ, यसलाई साह्रो पर्दैछ भनेर थाहा पाउँदैछ, त्यसलाई के भएको साह्रो परेको काहीँ नहुने एक्सप्रेसन चाहिँ गीतमाबाट निस्किन्छ है। कसैको केही भन्नु छ भने उसको बडी ल्याङ्ग्वेजबाट थाहा पाउँछ। मान्छेले त हामी एक एकवटा कुरालाई चिन्छ। मेरो भाइ बहिनीले पनि मलाई चिन्छ, यसलाई अब झोक चलिरहेको छ, यसलाई चलाउनु हुँदैन भनेकन थाहा पाउँछ, अब यसको छेउमा पर्नु हुँदैन भनेर थाहा पाउँछ। सो हामी सबैजनाले एका दोस्रालाई चिन्छौँ। परमेश्वरले झन् बेसी चिन्नुहुन्छ हामीलाई। सानोभन्दा सानो कुरालाई पनि प्रभुले चिन्नुहुन्छ, सानोभन्दा सानो कुरालाई पनि। तर सबैभन्दाखेरि चिनेको ठुलो एक्सप्रेसन चाहिँ के थियो भन्दाखेरि, यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ परमेश्वरले त्यसलाई चिन्नुहुन्छ। गड नोज। हेर्नुहोस् है। सो हामी कसरी चिनिन्छौँ परमेश्वरको अगाडि, कसरी चिनिन्छ? यो चाहिँ मेरो आज्ञाकारी बालक हो, यो चाहिँ मेरो कुरालाई भन्ने। अब नुहाले एउटा धर्मी जीवन जिरहेको थियो, अनि नुहालाई परमेश्वरले एउटा यस्तो काम दिनुभयो जुन चाहिँ काम चाहिँ कसैलाई पनि अराउनु भएको थिएन, अनि त्यो काम चाहिँ एकदम स्पेसल थिएन, त्यो कामले ऊ हाइलाइटमा आउनेवाला चाहिँ थिएन, तर त्यो कामले ऊ निन्दित हुनेवाला थियो। होइन, जब नि परमेश्वरले नि हामीलाई काम अराउनुहुन्छ नि प्रभुको कुराहरू, प्रभुको बाहुबल चाहिँ यति साह्रो गह्रौँ छ, प्रभुको हात चाहिँ यति साह्रो गह्रौँ छ, त्यो हातले थिचेपछि चाहिँ नि मान्छे कोही कोही बेला निसासिन्छ, किनभने त्यो महिमा, त्यो ग्लोरी चाहिँ जहिले पनि हेभी हुन्छ। महिमा भन्ने कुरा चाहिँ नि हेभी हुन्छ। अन्त त बाइबलमा के भनेको छ, तिमीले आफ्नो युवा अवस्थामा भारी बोक्नु चाहिँ के हो, असल हो। तर नि हामी कहिले पनि एउटा नानीलाई भारी बोकाउँदैनौँ, भारी बोकाउँदैनौँ। किन? त्यो भारीले उसलाई थिच्छ। हेर्नुहोस् ल, युवा अवस्था भनेको चाहिँ नि के हो? बाइबलमा भएको युवा अवस्था भनेको चाहिँ नि हामी प्रभुमा हुर्किँदै गरेको फेज हो। सो बाइबलमा जब बालक भनेको छ नि, बालक पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ, म तिमीहरू कहाँ छडी लिएर आउँ भनेको छ नि है। त्यसरी त अहिले त अब हामी भन्दैनौँ नि, त्यस्तो त हामी सानो नानीलाई भन्छौँ नि छडी लिएर आउँ भनेकन। आजको दिनमा त गैर कानुनी भएको छ त्यो कुरा। तर पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ, म तिमीहरूलाई छडी लिएर आउँ भनेको छ नि, किनभने बालकलाई चाहिँ छडी लगाउनुपर्छ, अनुशासन चाहिन्छ।
तर नि स्पिरिचुअल लाइफमा पनि हाम्रो फेजेसहरू छ, विभिन्न फेजेसहरू छ आत्मिक जीवनमा। सो कतिजना प्रभुलाई पाएको चाहिँ 25 वर्ष भएको हुन्छ, तर हुर्केको हुँदैन, साबे हुन्छ। उसले धमास दिँदै बस्छ, तँ जन्मिनुभन्दा अगाडिदेखि नै मैले प्रभुलाई चिनेको है, तर प्रभुले चाहिँ उसलाई चिनेको हो कि होइन त्यो चाहिँ थाहा छैन, तर उसले चाहिँ प्रभुलाई चिनेको हो। ऊ कहिले पनि हुर्केन, प्रभुले उसलाई केही कुरा सुम्पिनु पनि भएन। कतिजना मान्छे के हुन्छ नि, कामदेखि डराउने हुन्छ, उसलाई कसैले केही सुम्पिँदैन, ऊ छेलेर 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 छेलेर। तर कामदेखि नडराउने मान्छे चाहिँ के हुन्छ, यति साह्रो सबैले उसलाई नै काम अराउँछ, काम अराउँछ। किनभने नि उसको स्पिरिचुअल लाइफमा चाहिँ परमेश्वरले पनि हामीलाई जब हाम्रो स्पिरिचुअल लाइफमा नि हामी बढ्छौँ नि, बढ्दाखेरि चाहिँ प्रभुले हामीलाई के गर्छ, परमेश्वरको कुराहरू सुम्पिनुहुन्छ। बाइबलमा यसो भनेर लेख्छ, जब इजहाकले चाहिँ नि खाना खान थाले त्यति बेला अब्राहमले एउटा ठुलो भोज लगायो भनेको छ है। ठुलो भोज, त्यो चाहिँ नि भात खुवाइको सेरेमनी थिएन, भात खुवाइको सेरेमनी थिएन, तर that was an spiritual expression कि अब मेरो छोरा के भयो, हुर्क्यो भनेको, हुर्क्यो। सो यहाँ हेर्नुहोस् ल, यो वचनलाई नि अलिकति म तपाईँलाई देखाउन चाहन्छु। विलापको किताब कतिमा छ, 3 अध्याय तपाईँले हेर्नुहोस्। विलापको किताब 3 अध्याय। सो हामी सबैजना प्रभुमा बढिरहेका छौँ अनि प्रभुमा बढ्दै जाँदाखेरि चाहिँ प्रभुले हामीलाई केही कुरा सुम्पिनुहुन्छ, सुम्पिन चाहनुहुन्छ। तर कोही कोही बेला हामीलाई केही कुरा पनि सुम्पिँदैन। किन नसुम्पिएको भन्दाखेरि चाहिँ हामी स्पिरिचुअली मच्योर भएको हुँदैनौँ, क्यालेन्डरको हिसाबले मात्रै मच्योर भएको हुन्छौँ, भित्तेपात्रोले मात्रै हामी परिपक्व भएको हुन्छौँ, तर आत्मिक रूपमा चाहिँ हामी परिपक्व भएको हुँदैनौँ। त यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 3:25 हेर्नुहोस्, विलाप 3:25 उहाँको बाटो हेर्नेहरूका निम्ति, उहाँको खोज गर्नेहरूको व्यक्तिको निम्ति परमप्रभु भलो हुनुहुन्छ। परमप्रभुको उद्धारको निम्ति आशा राख्नु र चुपचाप त्यसको बाटो हेर्नु मानिसको निम्ति असल हो। आफ्नो जवानीको दिनहरूमा जुवा बोक्नु मानिसहरूको निम्ति असल हो। त्यो एक्लै बस्छ र चुपचाप रहन्छ, किनकि परमप्रभुले यो जुवा त्यसमाथि राखिदिनु भएको छ। कहीँ कुनै आशा होला कि भनी त्यसले आफ्नो मुख धुलोमा राख्दछ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, आफ्नो जवानीको दिनहरूमा जुवा बोक्नु मानिसको लागि असल हो। यो जवानीको दिन भनेको चाहिँ कुन चाहिँ दिन हो याद छ? यो जवानीको दिन भनेको चाहिँ शारीरिक रूपमा फिजिकल्ली हो भने चाहिँ हामी 17-18 है वर्ष, 18 वर्षदेखि लिएर 30 वर्ष पुगेको दिनहरूलाई चाहिँ जवानीको दिन भन्छ नि त है। इजरायलमा त 60 वर्षसम्म रहेछ अहिले। सो 60 वर्षसम्म पुगेको इजरायलमा चाहिँ ओल्ड एज चाहिँ 80 वर्षदेखि मात्रै काउन्ट हुँदो रहेछ। अस्ति हामी इजरायलमा जाँदाखेरि सबै ट्याक्सी कुदाउने ट्याक्सी ड्राइभरहरू चाहिँ 70 वर्ष पुगेको, 80 वर्ष पुगेको। अनि हामीलाई भाइ बहिनीहरूले के भन्दै थियो, यिनीहरूलाई बुढो चाहिँ भन्नु हुँदैन है, ओल्ड चाहिँ भन्नु हुँदैन अरे, पुरा रिसाउँछ अरे। किन? किनभने त्यहाँको चाहिँ ओल्ड एज चाहिँ 80 वर्षदेखि मात्रै सुरु हुन्छ अरे। 60 वर्षसम्म चाहिँ उनीहरू जवान हो। त्यहाँदेखि जवानीपन चाहिँ 61हरू पुगेपछि चाहिँ प्रौढ अवस्थामा पुग्छ। सो देश देशको रहेछ, देश देश। हाम्रो यतातिर हो भने चाहिँ 35मा पुगेपछि नै बुढो हुन थालिहाल्छ। 35 वर्ष, आजकल त त्यो पनि घटेर 22हरू जस्तो पुगेको छ। कतिजना त 22देखि नै काम भारी पुग्छ, केही गर्नु नसक्ने हुन्छ। त्यो चोइस हो, that is the state of your mind. त्यो चाहिँ तर स्पिरिचुअली चाहिँ के हो भने नि, आत्मिक रूपमा जब परमेश्वरले तिम्रो काँधमा केही कुरा राख्नुहुन्छ नि, त्यो चाहिँ तिम्रो जवानी अवस्था हो। आत्मिक रूपको चाहिँ, आत्मिक अवस्थामा चाहिँ God is entrusting you with something. अन्त उपदेशकले चाहिँ के भनेको छ? बाल्य अवस्था र वयस चाहिँ के हो? व्यर्थको हो भनेको छ। हेर्नुहोस् है, नहुर्केको अवस्थालाई चाहिँ नि उपदेशकको किताबले चाहिँ व्यर्थको भनेको छ। सो हामी हुर्किनुपर्छ, we have to grow. तर मैले अब यहाँ यो उठ प्रकाशमान हुको कुरा गर्दैछु, किङडम अफ गडकै कुरा गर्दैछु, तर आज हामीले यसको फाउन्डेसनलाई राख्दैछौँ, उठ्नु भन्ने कुरा के हो त भन्ने कुरालाई। सो उपदेशकको किताब एकैछिन तपाईँले खोल्नुहोस् अनि यहाँ एउटा रेफरेन्स हामी लेखौँ ल। बाल्य अवस्था र वयस चाहिँ व्यर्थैको हो भन्ने कतिमा लेखेको रहेछ हेरौँ है यसलाई। त्यहाँ के भनेर लेखेको छ भने नि 11:10। सो तपाईँले यहाँ विलाप 3:27 उपदेशक 11:10 लेख्नुहोस्। सो उपदेशक 11:10 चाहिँ के भन्छ भने नि, असन्तुष्टतालाई तेरो मनबाट पर हटा र शरीरको दुःखलाई टकटकाइदे, बाल्य अवस्था र वयस चाहिँ केवल व्यर्थै हो। कतिजनालाई चाहिँ शरीरको दुःख छ, पुरा शरीरको दुःख, फ्लेसको, शरीरमा यति साह्रो दुखित भइरहेको छ, असन्तुष्ट छ। सो त्यसलाई चाहिँ टकटकाउनु भनेको छ। त्यो बाल्य अवस्था र वयस चाहिँ बाइबलले भन्दैछ व्यर्थको हो। तर जब हामी आत्मिकी रूपमा त्यो हुर्किएको अवस्थामा पुग्छौँ नि, परमेश्वरले हाम्रो काँधमा केही कुरा राखिदिनु हुँदो रहेछ। म नुहको कन्टेक्स्टमा कुरा गर्दैछु है। सो विलाप 3:27 भन्दैछ, आफ्नो युवा जवानीको दिनहरूमा जुवा बोक्नु मानिसको निम्ति असल हो, त्यो एक्लै बस्छ र चुपचाप रहन्छ, किनकि परमप्रभुले यो जुवा त्यसमाथि हालिदिनु भएको छ। नुहलाई प्रभुले जहाज बना भन्नुभयो, छक्कै पर्दो कुरा थियो त्यो, अचम्मको कुरा थियो। तर उसले गनगन गरेन प्रभुसँग, उसले गनगन गरेन। ऊ के भयो? ऊ शान्त भयो त्यो कुरालाई लिकन। उसलाई थाहा भयो कि परमेश्वरले उसलाई केही कुरासँग ट्रस्ट गर्दै हुनुहुन्छ। तर हामी चाहिँ के छ, मनमै सन्तुष्टै छैन, सन्तुष्टै छैन। फोनले झुक्काइदिइरहन्छ, अझै पनि ग्याजेटले झुक्काइदिइरहन्छ, जुत्ताले झुक्काइदिइरहेको छ, हेयर स्टाइलले झुक्काइदिइरहेको छ, है के केले एउटा सानो चिजले झुक्काइदिइरहेको छ, ऊ सन्तुष्टै छैन। बाइबलमा लेखेको छ पेरिलियस टाइमको चाहिँ एउटा भयानक साइन चाहिँ के हो? असन्तुष्ट हुन्छ मान्छेहरू भनेको छ, अधन्यवादी, यति साह्रो अनथ्याङ्कफुल, पेरिलियस टाइमको साइन हो यो चाहिँ, भयानक समयको एउटा चिन्ह हो। सो बाइबलले भन्दैछ त्यसलाई चाहिँ तैँले तेरो जीवनबाट टकटकाइदे, हटाइदे। सो बाल्य अवस्थामै आत्मिक रूपमा अस्ति पनि त्यही भन्दै थियो, प्रभु म त केही जान्दिनँ, प्रार्थना गर्नु पनि जान्दिनँ, वचन पनि जान्दिनँ, है भनेको पनि मान्दिनँ भन्ने जस्तै, है जान्दैन उसले, अन्त नजाने त कहाँबाट मान्छ र, है। अनि त्यत्तिकै हुन्छ, एभ्री टाइम त्यही आलाप बिलाप हुन्छ। सो के भयो, जान्दैन, ढिट, अटेरी, नटेर्ने, झगडा परिरहेको, अर्बाङ्गे बेहोरा देखाइरहेको, है के भयो अब त्यो एउटा बालकको अवस्था हो। बालक चाहिँ त्यस्तै हुन्छ नि, एक दिन आमाले नानीलाई छोडेर बाउसँग छोडेर गएछ, नानी पुरा रुयो अरे। अन्त के भयो भनेको त भोक लाग्यो भने अरे। अन्त बाउको पालो हतार हतार खाना पकाएर दिएछ, खाना हेरेर पुरा रुयो अरे, के भयो भनेको त मुछिदिनु भने अरे। अन्त बाउको पालामा हतार हतार मुछेर दिएछ, लु खाऊ भनेको, फेरि रुयो अरे, के भयो भने छुट्याइदिनु भने अरे। बालक चाहिँ त्यस्तै हुन्छ, घरि मुछिदिए भन्छ, घरि छुट्याइदिए भन्छ, है घरि भोक लाग्यो भन्छ, त्यति नै हो। त्यहाँदेखि उता उसले केही सोच्नै सक्दैन। तर हुर्केको मान्छे चाहिँ त्यस्तो हुँदैन। सो बाइबलले के भन्दैछ, आफ्नो जवानीको दिनहरूमा जुवा बोक्नु मानिसको निम्ति असल हो, त्यो एक्लै बस्छ र चुपचाप रहन्छ, किनभने परमप्रभुले त्यो जुवा त्यसमाथि राखिदिनु भएको हो। त्यो जुवा चाहिँ मान्छेले राखिदिनु भएको जुवा होइन, परमप्रभुको जुवा हो। येशू ख्रीष्टले के भन्नुभयो, टेक my yoke, मेरो जुवा ल्याऊ भन्नुभयो, मेरो जुवा ल्याऊ। अनि त्यो जुवाको अर्कोपट्टि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि अर्कोपट्टि चाहिँ हामी छौँ। अनि येशू ख्रीष्ट सँगसँगै हामी हिँड्दैछौँ। हाम्रो लागि त्यो जुवा चाहिँ किन हल्का छ भन्दाखेरि किनभने जुवाको अर्कोपट्टि चाहिँ येशू ख्रीष्ट छ। तर होइन भने त्यो जुवाको भार चाहिँ छ, the weight of the glory. मैले तपाईँलाई भने महिमाको चाहिँ नि, महिमा भनेको चाहिँ ओजन हो, महिमा भनेको चाहिँ वेट हो, वेट गह्रौँ हुन्छ महिमा चाहिँ। अनि त्यो महिमाको बोध जब एउटा मान्छेभित्र आउँछ, त्यहाँदेखि चाहिँ के हुन्छ, ऊभित्र परमेश्वरले गर्नुभएको कुराले ऊभित्र आगो बल्न थाल्छ। There is a fire inside his bone. यर्मियाले के भन्यो, यदि प्रभुले भन्नुभएको कुरा म भन्दिनँ भनेर भन्छु भने त उहाँको आगो चाहिँ मेरो उहाँको वचन चाहिँ मेरो हड्डीभित्र बलिरहेको आगो जस्तै हुन्छ। It becomes fire inside the bone, आगो हुन्छ। तर हामीले बुझेनौँ भने चाहिँ के गर्छौँ, हामी हुर्केनौँ भने चाहिँ हामी कहिले पनि त्यो कुरालाई टेस्ट गर्दैनौँ। हामी कि त हामी क्रिटिकल हुन्छौँ, कि त हामी विरोधी हुन्छौँ, कि त हामी निन्दकै हुन्छौँ, कि त हामी परमेश्वरको कुरालाई मतलब असन्तुष्ट हुन्छौँ, असन्तुष्ट हुन्छ। मैले भने नि, हामी इमोसनल छौँ, हामी भावनात्मक छौँ। परमेश्वरले नै हामीलाई त्यस्तै बनाउनु भएको हो। हामीसँग इमोसन्सहरू छ, भावनाहरू छ। तर नि हामी जति हुर्किँदै जान्छ नि, हाम्रो भावना चाहिँ परमेश्वरको वचनद्वारा तालिम पाउँदै जान्छ। हाम्रो विचारले चाहिँ परमेश्वरको वचनद्वारा तालिम पाउँदै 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 जान्छ। त्यसले गर्दाखेरि त परमेश्वरको जिउँदो व्यवस्था, किनभने हाम्रोमा भावना छ र त हामी दया गर्न सक्छौँ त। यदि हाम्रोमा भावनै नभएको भए त हामी दया गर्न सक्ने थिएनौँ, दया गर्न सक्ने थिएनौँ। तर यदि त्यो भावनामा चाहिँ मैले अस्ति तपाईँलाई इक्जाम्पल दिँदै थिएँ, वर्ड र वर्ल्डको इक्जाम्पल दिँदै थिएँ। WORD चाहिँ के हो? वर्ड। वर्ड भनेको के हो? वचन। तर त्यसमा एउटा एल थपिदिनुहोस् त, लस्टको वर्डभित्र चाहिँ नि एउटा एल थपिदिनुहोस् त, WORLD हुन्छ। त्यो भनेको चाहिँ के हो? संसार हो। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको फेरि के हो? शत्रुता। वचन त थाहा छ नि, तर लस्टलाई निकालेकै छैन। वचन चाहिँ थाहा छ तर अभिलाषालाई निकालेकै छैन। अन्त अभिलाषालाई ननिकालेपछि चाहिँ के भयो? ऊ त परमेश्वरको शत्रु पो हुन्छ तीको ती। सो हामी इमोसनल छौँ हेर्नुहोस्, तर यो इमोसन चाहिँ ट्रेन भएको हुनुपर्छ परमेश्वरको वर्डद्वारा, परमेश्वरको वचनद्वारा। होइन भने चाहिँ नि हामी त्यही फ्यान्टेसीमा हामी के भन्नु, फ्यान्टेसीलाई प्रिच गर्ने मान्छे हुन्छौँ। आज किन प्रस्पेरिटीलाई मान्छेले प्रिच गरिरहेको छ? किनभने उसको इमोसनलाई उसले परमेश्वरको वचनद्वारा ट्युन गराएन। अन्त त बाइबलमा भनेको छ, समझ नभएको तिमीहरू खच्चर अथवा गधा जस्तो नहुनु, जसलाई रोक्नु चाहिँ के चाहिन्छ? लगाम चाहिन्छ, डोकरी चाहिन्छ। तर एउटा ट्युन भएको, तिमी तालिम पाएको व्यक्ति हो भने चाहिँ के हुन्छ? तिमीले परमेश्वरको वचनलाई सही प्रकारले चलाउन सक्छ। पावलले तिमोथीलाई भनेको छ, ट्रेन, प्रिच the word, परमेश्वरको पक्का कुरालाई प्रचार गर। सो जब पनि हामी स्पिरिचुअल लाइफमा एउटा ठाउँमा आइपुग्छौँ, नुह त्यो ठाउँमा आइपुगिसकेको थियो प्रभुसँगको जर्नीमा। नुहलाई प्रभुले चिन्छ कि चिन्दैन उसलाई त्यो पनि थाहा थिएन, तर पवित्र आत्माले एक दिन उसलाई असाइनमेन्ट दिनुभयो, काम दिनुभयो अनि भन्नुभयो, अब तैँले के गर, एउटा जहाज बना, मेक एन आर्क, एउटा जहाज बना। अनि त्यो जहाज बनाउनु भन्ने कुराको प्रभुले पिक्चर दिनुभयो अनि त्यो पिक्चर भयानक थियो। हेर्नुहोस् है, प्रभुले जब पनि हामीलाई केही कुरा गर्नु लाउनुहुन्छ नि, त्यो भयानक हुन्छ, भयानक हुन्छ, डरलाग्दो हुन्छ। जब स्वर्गदूतले आएर नि मरियमलाई भने नि, तिमी गर्भवती हुन्छौ, तिमी गर्भवती हुन्छौ, हेर पवित्र आत्माको छाया तिमीमाथि पर्छौ र तिमी गर्भवती हुन्छौ। उसको लागि कस्तो थियो त्यो न्युज? ग्रेट न्युज पनि थियो, फियरफुल न्युज पनि थियो। किनभने एउटा बिहा नगरेको केटी अचानक प्रेग्नेन्ट हुनु भनेको चाहिँ के हो समाजमा? त्यो त निन्दाको कारण हो नि। तर स्वर्गले के गर्यो, उसलाई असाइन गरेको थियो। किन? मरियम त्यो लेभलमा हुर्केको थियो। यद्यपि ऊ सानो केटी थियो, तर त्यो स्पिरिचुअली त्यो लेभलमा ग्रो गरेको थियो। स्वर्गले उसलाई ट्रस्ट गर्न सक्यो, ट्रस्ट गर्न सक्यो। अरूले हो भने चाहिँ त्यसलाई सिधै नो भन्थ्यो, अरूले हो भने त्यसलाई के भन्थ्यो, त्यसलाई क्यान्सल गर्थ्यो। तर स्वर्गले उसलाई चिन्छ नि त। जसले परमेश्वरलाई प्रेम गर्छ परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, चिन्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँ छ स्विच चाहिँ यहाँ छ। हामी प्रभुलाई प्रेम गर्छौँ भने नि प्रभुले हामीलाई चिन्नुहुन्छ। मेरो प्रियहरू, आज म तपाईँलाई सोध्न चाहन्छु कि प्रभुले तपाईँलाई केही ठुलो कुरासँग ट्रस्ट गर्न सक्नुहुन्छ? Can he trust you? हामी भन्छ नि, आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र कहिले पनि नपसेको। लु, तपाईँले आँखाले नदेख्नु भएको, तपाईँको कानले नसुनेको, मनभित्र नपसेको कुरा स्वर्गले गर्नु लगायो भने के हामी तयारी छौँ? यसको एन्सर मलाई चाहिँदैन। तर नुहाले जहाज देखेको थियो? देखेको थिएन। जलप्रलय देखेको थियो? देखेको थिएन। आकाशबाट पानी परेको देखेको थियो? देखेको थिएन। सुनेको थियो? सुनेको थिएन। प्रभुले त्यस्तो काम अराउनुहुन्छ होला भनेर उसको मनभित्र पसेको थियो? पसेको थिएन, पसेको थिएन। आँखाले नदेखेको, कानले नसुनेको। हामीलाई चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ, ठुलो आफ्नै हवाजहाज, त्यो पनि देखेको छैन नि त हामी आफ्नो आँखाले, आफ्नै हवाजहाज भएको त है, आफ्नै जहाज, आफ्नै ठुलो स्टेट, त्यस्तो लाग्छ। हामी चाहिँ त्यसरी फ्यान्टेसी गरिहाल्छौँ भने इमोसन नै ट्रेन भएको छैन भने चाहिँ हामी त्यस्तो सम्झिहाल्छौँ एकदम। है, सपनाको मिठाई केहरूसँग घिउसँग खान्छ अरे नि है, के भन्छ, मनको लड्डु घिउसँग खान्छ भने जस्तै मनको लड्डु घिउसँग खानु थालिहाल्छ होइन। परमेश्वरले नुहालाई आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र नपसेको कुरा अराउनु भयो। यो दिनहरूमा प्रभुले नि आफ्नो छोराछोरीहरूलाई नि आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र नपसेको कुराहरूलाई नि प्रभुले गर्नु लाउँदै हुनुहुन्छ। त्यो तपाईँको लागि यति साह्रो बोल्ड स्टेप हुन्छ। तपाईँले भन्नुहुन्छ म जस्तो मान्छेलाई प्रभु होइन होला, is that you God है। अनि के भन्दैछ यहाँ विलापको गीतमा भन्दैछ कि उसको काँधमा जब त्यो भारी पर्छ नि, ऊ एक्लै चुपचाप बसोस् भनेको छ। चुपचाप बस्छ है। नुहा एक्लै भयो जब जहाज बनाउन थाले नि, he was alone. Of course उसको परिवार थियो, तर ऊ एक्लै भयो, एक्लै भयो। नुहासँग अरू कङ्ग्रिगेसन्स पनि थियो होला नि, अरू अरू पनि थियो होला, तर नि उसले यस्तो नयाँ काम गर्नुतर्फ ऊ लम्क्यो है। उसलाई कति धेरै वर्ष लाग्यो। मैले अस्ति नै पनि तपाईँसँग सेयर गर्दै थिएँ, आजको जस्तो हार्डवेयरहरू थिएन वरिपरि। काँटी किनेर लिएर आऊ, वेल्डिङ रड किनेर लिएर आऊ, ड्रिलिङ मेसिन लिएर आऊ, इलेक्ट्रिक आरी लिएर आऊ, के पनि थिएन। You had to do it from the scratch. एउटा काँटी बनाउनुदेखि लिएर, एउटा काठलाई काट्नुदेखि लिएर, झिर्नुदेखि लिएर, it was a very big work. ठुलो काम थियो त्यो। It was a real work. सुन्नुहोस् है फेरि, यो पनि परमेश्वरले अराउनुहुन्छ नि, साँच्चीकै काम हुन्छ, भावनात्मक काम हुँदैन, साँच्चीकै काम हुन्छ। It is a real work. तपाईँको हातले ग्रिप गर्ने काम हुन्छ, तपाईँको हातले छाम्न सक्ने काम हुन्छ। त्यो म्यासिभ हुन्छ, त्यो म्यासिभ हुन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, त्यसले गर्दा अहिले हामीलाई प्रभुले छान्नु लगाइराख्नु भएको छ, पक्रिनु लगाइराख्नु भएको छ। किन? किनभने यो आउने कुराको तयारी हो, आउने कुराको तयारी हो नि त। नुहालाई थाहा थिएन जलप्रलय भनेको कस्तो हुन्छ, कस्तो हुन्छ। त्यो जहाज बनाएर त्यो पशुहरू कसरी चाहिँ आउँछ, त्यो उसको जहाजमा सबै पशुहरू आउनुपर्ने कसरी चाहिँ आउँछ उसलाई थाहा थिएन। तर उसको काम चाहिँ के थियो? आज्ञा पालन थियो। प्रभुलाई चाहेको चाहिँ बलिदान होइन, प्रभुलाई चाहेको चाहिँ आज्ञा पालन, one step at a time. So बाइबलले भन्दैछ उठ, प्रकाशमान हो, उठ। यदि तँ उठ्नलाई तयारी हुन्छस् भने चाहिँ म पनि तँसँग केही कुरालाई इस्टाब्लिस गर्छु। I am going to establish. So प्रभुले नुहालाई जब उठ भने नि, नुहा उठ्यो त्यो कुरामा। उसलाई थाहा थिएन कसरी बनाउँछ, त्यो लेखेको पनि छैन। हामी त जस्ट 8 र 9 च्याप्टर पढ्छौँ, जेनेसिस च्याप्टर 6, 7, 8, 9 हामी पढ्छौँ। यो यति च्याप्टरभित्र नुहाको लाइफको एउटा के भन्नु एउटा पिक्चर छ। तर त्यो चाहिँ मतलब नेक्स्ट च्याप्टर एउटा पन्नादेखि अर्को पन्नादेखि अर्को पन्ना, एक दिन, दुई दिन, तिन दिनको कुरा थिएन। It was a very long journey. उसको लागि लामो यात्रा थियो। त्यसको बिचमा नुहाको आफ्नै छोराले एक दिन उसलाई धोका दिनेवाला थियो। उसको आफ्नै छोराले उसलाई धोका दिनेवाला थियो। त्यो पनि थियो। That was also there. त्यो छोराले बिचमा कति बेहोरा देखायो होला, कति बेहोरा चाहिँ देखायो होला। त्यसको पेन अलग्गै हो, यहाँ लेखेको छैन। नुहाको पत्नीले सायद कति खेप आएर सोध्यो होला, साँच्ची नै प्रभुले नै भन्नुभएको, सबैजना हाँस्दैछ त हौ है, काम गर्ने ठाउँमा पनि यो भन्दैछ, यसमा पनि त्यो भन्दैछ, सबैतिरबाट विरोध छ त हौ, हो प्रभुले नै भन्नुभएको हो, सोध्यो होला उसले। किनभने हाम्रो त अहिले त के भन्यो हजारवटा आउँछ नि थट्स ओपिनियन्सहरू है। ऊ सिङ्गुलरली नि हो प्रभुले भन्नुभएको, घरिघरि बोल्नु पनि भएको छैन। जब प्रभुले नि नुहालाई जहाज बना भने नि त्यसको बादमा प्रभुले अब पस भन्दाखेरि बोल्नु भएको छ। फेरि बिचमा बोलेको बोलेको इन्स्ट्रक्सन एभ्री डे है, डिटेल रिपोर्टहरू केही आएको छैन। जहाज बना भन्यो, स्पेसिफिकेसन दियो, त्यहाँदेखि फेरि कहिले बोल्नु भएको छ है। त्यो नबोल्दाखेरि कस्तो लाग्छ भाइ बहिनीहरू है? प्रभुको काम गर्नु निस्केको नि, आमामा सबै पढाइ छोडेर सबै गरेर निस्केको, भनाइ, खेदो, निन्दा, विरोध, त्यो सबैको बिचमा निस्केको। अनि and then you don't listen, प्रभुको आवाजलाई सुन्नै हुन्न तपाईँले। लडाइँ हुन्छ नि त्यति बेला। त्यो लडाइँको बिचमा चाहिँ नि त्यति बेला चाहिँ हाम्रोमा टेन्डेन्सी हुन्छ, हाम्रोमा क्षमता हुन्छ हामी फर्किने। यहाँ हामीसँग हुने थुप्रो भाइ बहिनीहरू छ जोहरू लडाइँको साथमा प्रभुको काममा निस्केको, प्रभुको काममा निस्केको। अनि त्यो निस्किँदै गर्दाखेरि नि तपाईँले त्यो दिन प्रभुको आवाज सुन्नु भएको थियो। नुहालाई नि प्रभुले ब्लु प्रिन्ट दिनुभएको जस्तै तपाईँले सुन्नु भएको थियो। आज त केही सुन्दैन। आज सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू? अस्ति फर्स्ट डेमा तपाईँ निस्किनु भएको, आज भन्दाखेरि 3-4 वर्ष अगाडि तपाईँ जुन प्यासनको साथमा निस्किनु भएको थियो नि, त्यो आवाजमा प्रभुले तपाईँलाई उठाउनु भएको छ आज। हेर्नुहोस् है, तर नि that doesn't mean परमेश्वर चाहिँ काममा हुनुहुन्न, होइन। That doesn't mean you are forgotten, होइन। तर त्यो आवाज नसुन्नुको बिचमा चाहिँ नि परमेश्वरले आफ्नो हाम्रो क्यारेक्टरलाई चेक गर्दै गरेको हुन्छ। त्यति बेला त कतिजनाको क्यारेक्टर चेन्ज हुन्छ। मैले भने नि हामीले छाप छोड्दो रहेछ। अघि सुरुमा मैले भने नि एउटा मान्छेले नि छाप चाहिँ कहाँ छोड्दो रहेछ, सही छाप या गलत छाप चाहिँ त्यति बेला छोड्दो रहेछ। हिब्रूको किताब 10 अध्यायमा नि त्यसको एउटा ब्युटिफुल पिक्चरलाई दिएको छ, मजाले भनेको छ, त्यसलाई एक्सप्लेन गरेको छ। त्यहाँ के भनेको छ भने नि 10 अध्यायको 32 पदमा त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। तर अगाडिका दिनहरूलाई सम्झ भनेको छ, जसमा तिमीहरूले ज्योति पाएपछि ठुलो ठुलो सासनाको लडन्तहरू लड्यौ। त्यो दिनमा नुहासँग प्रभु एकपल्ट दिनुभएको, बोल्नु भएको, ब्लु प्रिन्ट दिनुभएको, त्यहाँदेखि त सानो सासनाको लडाइँ लडेन, सानो सासनाको लडाइँ लडेन। बाइबलले भन्दैछ रिमेम्बर that day, त्यो दिनलाई सम्झ, त्यो दिनलाई सम्झ भनेर प्रभुले नि एफिससको मण्डलामा पनि भन्नुभएको छ। आज म तपाईँलाई किन भन्दैछु भने नि यहाँ कतिजना सासनाको लडाइँ लड्ने लडाकाहरू बसेर सुन्दै हुनुहुन्छ, तर यो दिनहरूमा नि तपाईँलाई नि होइन होला हौ, I think I should go back, म फर्किनुपर्छ सायद लागिरहेको होला। बाइबलले भनेको छ सम्झ, अगाडिको दिनहरू सम्झ। तिमीले एनलाइटन भएपछि, ज्योति पाएपछि तपाईँले सासनाको लडाइँ लडेको। हाम्रो एकजना भाइ छ, उसले जब ज्योति पाए नि, उसको सासनाको लडाइँ भयो। उसले आफ्नो जीवन प्रभुलाई सरेन्डर गर्यो। म कहिले पनि बिर्सिँदैन त्यो दिन। ऊ कोही कोही बेला आउँथ्यो अनि प्रभुलाई प्रेम गर्ने, अझै पनि उसले प्रभुलाई सिन्सियरली प्रेम गर्छ मतलब। तर उसको सासनाको लडाइँ सम्झिन्छ। उसलाई पक्रेर लगेर उता गएर मन्त्रतन्त्र गर्नेहरूको बिचमा लगेर के के गरेर कोही कोही बेला घरमै आएर बिचराले उसले धुलाई हान्थ्यो उसको आमाकोबाट या कसको आफ्नो मान्छेकोबाट आएर। यहाँ गेटको बाहिर पुरा हल्ला हुन्थ्यो, हाम्रो घरको गेटको बाहिर। सासनाको लडाइँ थियो। सासनाको लडाइँ यहाँ भएको हरेक भाइ बहिनीहरूको एक एकवटा कथा छ। You have a story. सुन्नुहोस् है। तर नि यो नाइकीहरूसँग प्रभु घरिघरि बोल्नु भएको छैन। अब्राहमसँग बोल्नु भएको छ नि। अब्राहम उत्पत्तिको किताब 12 अध्यायमा एकपल्ट बोल्नु भएको छ, त्यहाँदेखि 14 अध्यायमा बोल्नु भएको छ, त्यहाँदेखि 17 अध्यायमा। सो त्यो तिनवटा अन्तराल चाहिँ नि 25 इयर्सको थियो। 25 इयर्समा तिनपल्ट मात्रै प्रभु बोल्नु भएको है। पवित्र आत्मालाई धन्यवाद, आज त पवित्र आत्मा हामीसँग सानो आवाजमा बोलि नै रहनुहुन्छ। तर त्यो मान्छेहरू नि त्यति बोल्दाखेरि पनि थाम्दिएको हो। नुहाले त त्योभन्दा बेसी थाम्दिएको। अन्त साँच्चै नै यिनीहरू विश्वासको नाइके नै हो भनेर चाहिँ थाहा पाउँछ। सो ज्योति पाएर सासनाको ठुल्ठुलो लडाइँ लड्यो अरे। त्यसको बादमा के भनेको छ हेर्नुहोस् है, कहिले त निन्दा र कष्टले अरूहरूको तमासा बनेर, अब कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूको सहभागी भएर हो। किनकि बन्धनमा परेकाहरूलाई तिमीहरूले सहानुभूति देखाएर तिमीहरू दुखित भयौ, औ तिमीहरू आफै कहाँ उत्तम र रहिरहने अर्को एउटा सम्पत्ति छ भन्ने जानेर तिमीहरूका धन सम्पत्ति आनन्दसँग लुट्न देऊ। त्यसकारण आफ्नो यो साहसलाई नछोड, जसमा इनामको ठुलो प्रतिफल छ। सुन्नुहोस् मेरो प्रिय हो, यो साहसलाई हामीले छोड्नु हुँदैन, किनभने यसमा चाहिँ इनामको ठुलो प्रतिफल छ। तर कोही कोही बेला नि we tend to forget, त्यहाँदेखि हामी बार्गेनिङ गर्छौँ है। अस्ति सुरुमा निस्किँदा के भएको थियो है, यीशुको पछि म हिँड्न थालेँ, ब्याप्टिजमको ट्याङ्कबाट निस्किँदा गीत गाउँछ नि है, आमाले मलाई, आप्पाले मलाई, छिमेकीले मलाई त्यागे तापनि फर्किँदिनँ है। साँच्चै नै परसम्म पुगेको, त्यहाँदेखि प्रभुसँग बार्गेनिङ गर्नु थाल्छ, प्रभु है यतिको भयो भने चाहिँ म तपाईँको काम गर्छु, राम्रोसँगले गर्छु है। हामीले बार्गेनिङ गरेर दिएको होइन त्यो कुराहरू, प्रभुको भलोपनमा प्रभुले दिनुहुन्छ। अनि त्यो मान्छेलाई कस्तो लाग्छ, मेरो बार्गेनिङ चल्दो रहेछ बुढोसँग, अलिकति अलिक बेसी गर्नु पऱ्यो योपालि, अस्ति त कम्ती भन्नेछ, योपालि अलिक बेसी बढाउँदै लान्छौँ हामीले। सुन्नुहोस् है, बार्गेनिङ त गरेको छैनौँ हामी प्रभुसँग, बार्गेनिङ गरेको छैनौँ होइन। अहिले भन्दाखेरि हाँस उठ्छ कि, तर नि हामीले राम्रोसँगले फर्केर हेऱ्यो भने हामीले थुप्रो खेप प्रभुसँग बार्गेनिङ गरेको छौँ, थुप्रो खेप बार्गेनिङ गरेको छौँ। तर किन नुह भयङ्कर थियो भन्दाखेरि नुहको the great नुह भनेको होइन, तर हामीले बाइबलमा भनेको छ कि हाम्रो आशा चाहिँ रोमीको किताब 15:4 के भनेको छ, हाम्रो उदाहरण र हाम्रो आशा र स्थिरता त केबाट आउनुपर्छ? पवित्र शास्त्रबाट आउनुपर्छ। It has to come from the holy scriptures. So holy स्क्रिप्चरलाई हामीले हेर्दैछौँ नि त, अहिले पवित्र शास्त्रलाई हेर्दैछौँ कि यो मान्छेहरूले आफ्नो विश्वासको आशालाई छोडेन। सो नुहले जहाज बनाउनु थाल्यो अनि it took him many years, थुप्रो वर्ष लाग्यो। थुप्रो वर्षमा त नुहालाई ठट्टा गर्यो होला नि है, प्रभुले नै बोल्नु भएको हो, प्रभुले नै बोलावट दिनुभएको हो, खै त आजकल त बोल्दैन त प्रभु, खै त प्रभुले दिनुभएको हो भने त यो त सबै कुरा त फटाफट हुनुपर्ने थियो त है। उसलाई कति निन्दा आयो होला, कति विरोध आयो होला, तर नुहले आफ्नो साहसको भरोसालाई छोडेन। किनभने नि त्यो जहाज चाहिँ एउटा यस्तो कुरा थियो, सुन्नुहोस् है, त्यो जहाजभित्र पस्नु र बाहिर निस्किनु। हामीले गीत गाएको नि सानोमा है, सन्डे स्कुलमा, कति दिन पानी पर्यो, 40 दिन 40 रात भनेर गीत गाएको नि है। गाउनुभएको तपाईँहरूले यसरी को कोले गाउनुभएको?
हात यसरी पल्टाइ पल्टाइ मैले पनि गएको 40 दिन 40 रात पानी परिरह्यो भन्ने गीत गाउनुहुन्थ्यो हामीलाई। तर त्यो 40 दिन 40 रातभित्र नि केही कुरा बदलिनेवाला थियो। त्यो जहाज नि कति किलोमिटर पर गयो, that doesn't matter. त्यसले पेसिफिक ओसन तऱ्यो कि तरेन त्यो बिग डिल थिएन, तर त्यो ठाउँभित्र पस्नु चाहिँ उसको लागि इम्पोर्टेन्ट थियो। किन भन्नुहोस् त, 40 दिन 40 रात बादमा नि अर्कै पृथ्वी देख्नेवाला थियो। It was a new earth, नयाँ पृथ्वी, मिलेनियल रेस्टभित्र जानेवाला थियो। बाइबलमा के भनेको छ, त्यो जहाज चाहिँ आएर अरारात पर्वतमा अडियो, बिसायो, रेस्ट गर्यो। अब हामी फेरि पनि के गर्दैछौँ, ख्रिस्टको रेस्टभित्र पस्नलाई तयारी भएका छौँ। सो त्यसले गर्दा बाइबलले के भन्दैछ आज हामीलाई, उठ उठ, प्रकाशमान हो, तेरो ज्योति आएको छ। किन हामी म्यान्डेटको कुरा गर्दैछौँ यसको बिचमा? किन हामी यो प्रार्थना गर्दैछौँ? किनभने साँच्चै नै यो प्रकाशमान हुने समय हो, म्यान्डेट अफ the किङडमलाई ल्याउने समय हो। आज we are building that ark. विश्वासको जहाजलाई हामीले निर्माण गर्दैछौँ। कतिले चाहिँ विश्वासको जहाजलाई के गरिसकेको छ, डुबाइसकेको छ भनेर लेखेको छ। हेर्नुहोस् है, कति दोस्रो तिमोथी, पहिलो तिमोथी हो कि दोस्रो तिमोथीमा चाहिँ जहाज डुबाएको छ भनेको छ। 2:9 हो कि 1:9 भनेको छ। त्यहाँ के भनेको छ, कतिजनाले चाहिँ आफ्नो विश्वासको जहाजलाई पहिलो तिमोथी 1:19, पहिलो तिमोथी 1:19 के भनेर लेखेको छ भने नि, विश्वास र सुविवेक थामिराख, जसलाई कसै कसैले आफूबाट पर सारेकोले विश्वासको जहाज डुबाइहाले। तर बाइबलले भनेको छ हिब्रू किताब 11:7 चाहिँ नुहले विश्वासद्वारा जहाज बनायो भनेको छ। कसैले चाहिँ विश्वासको जहाजलाई डुबाइदिइसकेको छ। विश्वासको जहाज कति बेला डुब्दो रहेछ? विश्वास र सुविवेकलाई थामेन भने। सुन्नुहोस् है, सेल्फ राइचियसनेस डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि भाइ बहिनी हो, सुनौ हामी यो कुरालाई। विश्वास र नि सुविवेकलाई थामिराख्नुपर्छ, होइन भने चाहिँ विश्वासको जहाज डुब्छ। फेरि विश्वासको जहाज डुब्छ। तर हिब्रू 11:7 चाहिँ के भनेको छ? हिब्रूको 11:7 पढौँ ल। कति भयो मैले बोलेको? निकै भइसकेछ। म अब यो यतिमा वाइन्ड अप गर्छु आजको वचन। फेरि हामी फ्राइडे यसलाई हामी कन्टिन्यू गर्छौँ। हिब्रूको किताब 11:7 के भनेर लेखेको छ? यसरी लेखेको छ, विश्वासद्वारा नुहले त्यति बेलासम्म अदेख रहेका घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। कसैले चाहिँ जहाजलाई डुबाइसकेको छ, तर कसैले चाहिँ एउटा जहाज बनाए। तपाईँले नि गर्नुभएको भक्ति चाहिँ it is a जहाज, त्यसले चाहिँ तपाईँको घराना बाँच्छ। सुन्नुहोस् है भाइ बहिनी हो, बुझ्दै हुनुहुन्छ कसरी बाँच्दो रहेछ? तर त्यसमा सुविवेक राखेन भने चाहिँ नि फेरि त्यो जहाज डुब्छ। हामीसँग यहाँ भएको थुप्रो भाइ बहिनीहरूको नि उनीहरूले आफ्नो परिवारहरू जितेको छ, शक्तिशाली टेस्टिमनी छ, परिवार जितेको छ। विश्वास र सुविवेकलाई कायम राख्यो भने नि अझै जितिन्छ। त्यो जहाजभित्र नि अरू कुराहरू पनि जितिन्छ। तर हामीले कायम राखेन भने चाहिँ नि जितेकोलाई पनि हामीले डुबाइदिन सक्छौँ, फेरि डुबाइदिन सक्छौँ। सो बाइबलले के भन्दैछ? नुहले चाहिँ के गर्यो? नदेखेको अदेख रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पायो। आज हामीले पनि चेतावनी पाइरहेका छौँ, अदेख छ त्यो घटना, तर नि वचनको रेभुलेसन छ। फलाम र माटो मिसिने दिन आउँदैछ है, फलाम र माटो मिसिने दिन आइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको हाइट्स देख्दैछौँ, हामीले देखिरहेका छौँ, चेतावनी पाइरहेका छौँ र हामीले विश्वासको जहाज बनाउँदैछौँ। हामीले गर्दै गरेका कुराहरू चाहिँ नि it has to be the ark of faith, विश्वासको जहाज हुनुपर्छ। अनि त्यो जहाजभित्र चाहिँ कोठाहरू छ। विश्वासको डुङ्गा बनाएन उसले। विश्वासको डुङ्गामा चाहिँ एक्लै मात्रै बाँच्छ। विश्वासको के भन्नु, उसले लाइफ सेभिङ ज्याकेट बनाएन, तर विश्वासको जहाज बनायो। किन? त्यो जहाजभित्र धेरैजना मानिसहरू, धेरैजना परिवारहरू, घरानाहरू अटाउन सक्थ्यो। यद्यपि त्यो समयको मान्छेहरू पसेन, तर नोहले आफ्नो परिवारलाई चाहिँ बचायो, आफ्नो परिवारलाई बचायो। सो यहाँ बाइबलले के भन्दैछ? प्रभुले भन्नुभयो, उठ उठ, प्रकाशमान हो, परमेश्वरको ज्योति आएको छ। हेर, घोर अन्धकारले चाहिँ पृथ्वीलाई ढाकिरहेको छ र घोर अन्धकारले पृथ्वीमा भएको मानिसहरूलाई ढाकिरहेको छ। तर त्यति बेला चाहिँ तँ माथि चाहिँ परमेश्वरको ज्योति उदय हुन्छ। सो त्यो चाहिँ एक दिन अचानक हुने घटना होइन, त्यो चाहिँ एक दिन अचानक हुने घटना होइन। त्यो चाहिँ कति बेला हुन थाल्छ एउटा मान्छेको जीवनमा भन्दाखेरि नि, जब ऊ धर्मी र निर्दोष जीवन जिउँछ। हामीलाई धर्मी बनाउनु भएको छ यीशु ख्रीष्टको रगतले, धर्मी बनाउनु भएको छ। तर निर्दोष जीवन चाहिँ हाम्रो चोइस हो। That is our choice. अनि त्यो निर्दोष जीवन जियोस् भनेर परमेश्वरले आफ्नो वचन, आफ्नो व्यवस्था हामीलाई दिनुभएको छ। सो अब संसार फेरि पनि यस्तो डार्क टाइममा जाँदैछ। हेर्नुहोस्, लास्ट इयर 2022देखि लिएर 2023 हेर्नुहोस्, यति साह्रो छिटो गयो कि अब चाहिँ मान्छेले याद पनि गर्नु छोड्यो, लट्टिसकेको छ। हेर्नुहोस् कसरी भन्दाखेरि नि, ब्याङ्किङदेखि लिएर त्यो सिस्टम त डल्लै बिस्तारै बिस्तारै कसैको अन्डरमा आउँदैछ। तपाईँलाई थाहा नपाए पाओस् या नपाओस्, तपाईँले एटिएमबाट कति पैसा विथड्र गर्छ, कतिवटा ड्र गर्दैन, कतिवटा ट्रान्जेक्सन गर्नु पाउँछ गर्नु पाउँदैन, है तपाईँलाई थाहै छैन। हामीलाई बानी भइसकेको छ, ए मेरो ट्रान्जेक्सन सकिएछ आज, अब यहाँदेखि मेरो ट्रान्जेक्सन हुनै पाउँदैन। पहिला त त्यस्तो थिएन, तर त्यो चाहिँ कन्ट्रोलको एउटा साइन हो नि। तर we are already used to it. अब यहाँदेखि उता आज ट्रान्जेक्सन हुँदैन। याद गर्नुभएको छ तपाईँले? है, हामी याद नै गरेको छैनौँ, किन हामी लट्टिसकेको छौँ, लट्टिसकेको छौँ। तर बिस्तारै बिस्तारै त्यो जन्जालभित्र, त्यो के भन्नु, सिस्टमभित्र पस्दै जाँदैछ, सिस्टमभित्र पस्दै जाँदैछ। कतिवटा कुरामा हामी यस्तो भइसकेको छ कि आज भन्दाखेरि 5 वर्ष अगाडि त्यो कुरा भनेको भए चाहिँ त्यसलाई कोर्टमा च्यालेन्ज गर्नु पाउँथ्यो, तर आज चाहिँ सबैजनाको लागि एउटा कानुन बन्यो। हेर्नुहोस्, हामी सबैजना त्यहाँ पसिसकेका छौँ। 2023 आर्टिफिसियल इन्टेलिजेन्सको हाइट्सलाई हामी देख्दैछौँ। अझै केही महिना पर्खिनुहोस्, केही महिना पर्खिनुहोस्, के हुनेवाला छ यो। तर हामी चाहिँ नि त्यो हुँदा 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 त्यो लट्टिसकेको अवस्थामा छ। संसार नि लट्टिसकेको छ, लट्टिसकेको छ, त्यो अवस्थामा परिसकेको छ। अनि हामी पनि आज त्यही पृथ्वीभित्र छ। तर बाइबलले भन्दैछ, उठ, प्रकाशमान हो, ख्रीष्टको ज्योति आएको छ। हामी उठ्छौँ, प्रकाशमान हुन्छौँ भने चाहिँ नि हामीले विश्वासको एउटा कदमलाई चाल्न थाल्छौँ, विश्वासको काम गर्न थाल्छौँ। अब केही कुराले सर्भाइभ गर्छ यो आउनेवाला दिनहरूमा भन्दाखेरि त्यो चाहिँ के हो भने नि, that is only faith. Righteous will live by faith. किङडमको wealth हो, किङडमको धन हो। अन्त त बाइबलमा भनेको छ जाति जातिको धनहरू त कहाँ फर्केर आउँछ। त्यो भन्दाखेरि चाहिँ हामी डलर, युरो, सुनको सिक्काहरू, क्रिप्टो करेन्सीहरू, है अरू के के करेन्सीहरू हुन्छ त्यो सम्झिरहेको हुन्छ। होइन, फेथको कुरा गरेको। यस्तो फेथमा जिउँछ है, एउटा लेभल अफ फेथदेखि चाहिँ अर्को लेभल अफ फेथमा जान्छ। त्यो जाति जातिको कुराहरू प्रभुले हामीलाई फर्काउन चाहनुहुन्छ, हामीमा ल्याउन चाहनुहुन्छ। जुन चाहिँ कुराहरू चाहिँ नि इतिहास थियो, कथा थियो, सुन्थ्यौँ हामीले, त्यो कुरा चाहिँ अब जिउने समयहरू आएको छ। त्यसले गर्दाखेरि आज हामी विश्वासको एउटा जहाजलाई तयारी बनाइरहेका छौँ, त्यसको एउटा काम छ। सो यस कारणले गर्दाखेरि यो प्रार्थना पनि त्यसको एउटा हिस्सा हो। This prayer, आजको जुन प्रार्थना गर्न गइरहेका छौँ नि मेरो प्रियहरू, यो प्रार्थना पनि त्यो कुराको हिस्सा हो। यो प्रार्थनालाई अब हामी विश्वासको साथ गरौँ, जिम्माको साथ गरौँ। हामी जानौँ, बुझौँ कि मैले चाहिँ एउटा जहाजलाई तयारी पार्दैछु। यो प्रार्थना गर्दै गर्दाखेरि I am preparing an ark यो कामलाई हामी पुरा गरौँ। आज जतिजना जोडिनु भएको छ नि, म तपाईँहरूलाई एन्करेज गर्छु, अन्तसम्म जोडिनुहोस्। हुन त कतिजनाको काम छ, बुझ्छु म, त्यसको बिचबाट तपाईँले एकछिन हेर्नु भएको मात्रै हो, अनि तपाईँहरूलाई म बुझ्न सक्छु, त्यसमा मेरो केही झगडा छैन, केही भन्नु छैन। तर तपाईँहरू जतिजना अदरवाइज जोडिनु भएको छ नि, यसलाई निष्कर्षमा पुऱ्याउनुहोस्। कुनै कुराको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ महान हुन्छ। सो हामीले जे पनि गर्दैछौँ नि, यसलाई निष्कर्षमा पुऱ्याउँ। किन? We are building something. हामीले केही कुरालाई निर्माण गर्दैछौँ। प्रभुको राज्य यति साह्रो नजिक आएको छ। जब घोर अन्धकारले पृथ्वीलाई ढाकिरहेको हुन्छ नि, नुहामाथि चाहिँ नि परमेश्वरको राज्य आउँदै थियो। त्यस्तै प्रकारले नि प्रभुलाई विश्वास गर्नेहरूमाथि चाहिँ प्रभुको राज्य यति साह्रो नजिक छ। अनि ऊ चाहिँ प्रज्वलित हुने समय हो। जब जल प्रलय भयो नि, सबैभन्दा बेसी हाइलाइट को भयो? नुहा भयो। अस्ति कसैले पनि नपत्याएको नुहा चाहिँ नि सबैभन्दा माथि भयो, अनि जीवनमा पनि उसले नै प्रवेश गर्न पाए। त्यस्तै प्रकारले हामीले जब प्रभुको कुरालाई मान्छौँ अनि गर्छौँ नि, त्यो दिनले नै है यो कुरालाई तय गर्छ। सो आज हामीले यहाँसम्म सिकेका छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। धन्यवाद, तपाईँले हामीलाई उठ्न भनिकन भन्नुभएको छ। प्रभु, हामी उठ्न सकौँ, हामी सुरुको दिनहरूलाई हामी सम्झन सकौँ। आजको बेलुकी हामी प्रार्थना गर्दै गर्दाखेरि तपाईँको वचनले भन्छ, तिमीहरूले जुन ज्योति पाएका थियौ, अनि त्यो ज्योति पाएपछि तिमीले जुन सासनालाई भोग्यौ, कष्टलाई भोग्यौ, तिमीलाई केही जस्तो पनि लागेन त्यति बेला। त्यो विश्वासको भरोसालाई चाहिँ तिमीले, आशालाई चाहिँ तिमीले थामिराख भनिकन तपाईँले हामीलाई सिकाउनु भएको छ प्रभु। धन्यवाद प्रभु। नुहाले प्रभु हरेक दिन तपाईँको आवाजलाई सुनेन, तरै भए तापनि तपाईँको कुराप्रति विश्वासयोग्य भयो। प्रभु एक्लै भयो जब उसको काँधमाथि जुवा पर्यो। प्रभु सारा संसार उसको विपरीत थियो, ऊ एक्लै थियो, तर उसले गनगन गरेन, तपाईँसँग रिसाएन, तपाईँलाई क्वेसन गरेन, तर तपाईँले देखाउनु भएको कुरासँग ऊ विश्वासयोग्य बनिरह्यो। त्यो छाप मेटिनु दिएन। प्रभु तपाईँले जुन कुरा उसको जीवनमा रोप्नु भएको थियो त्यो दिन, त्यो कुराको छापलाई उसले कहिले पनि मेटिनु दिएन। उसले त्यो आगोलाई बालिराख्यो। Fan the fire that is inside of you भन्ने कुरालाई उसले कायम राख्यो प्रभु। प्रभु त्यो ज्योतिलाई, त्यो दियोलाई, जसरी दोस्रो पत्रुस 1:19 पद 18-19 लेखेको छ, त्यो बिहानको मिरमिरे बिहान नभइन्जेलसम्म त्यो दियोलाई बालिराखौ भनिकन प्रभु उसले त्यो घोर अन्धकारमा त्यो दियोलाई त्यो मिरमिरे बिहान नभइन्जेलसम्म उसले बालिराख्यो प्रभु। आज हामी पनि राज्यको जनादेशलाई घोषणा गरेर प्रार्थना गर्दै गर्दाखेरि हामीले फेरि पनि हाम्रो दियोलाई हामी बालेर राखिरहेका छौँ। कतिजना प्रभु आज प्रभु विश्वासको जहाज डुब्ने ठाउँहरूमा पुगिसकेका छन् प्रभु। तर म यति बेला प्रार्थना गर्छु प्रभु, उनीहरूको जहाजहरू नडुबेको छ, उनीहरू फेरि पनि त्यो पहिलो प्रेममा तिमी कहाँबाट लडेका छौ, तिमी कहाँबाट गिरेका छौ, त्यसलाई चाहिँ सम्झ र पहिले काम गर भनेर जसरी एफिससको मण्डलीलाई भन्नुभयो प्रभु, त्यो सम्झना यति बेला आएको होस्, उनीहरूको सामदानहरू नअटेको होस्, उनीहरूको त्यो पवित्र स्थानको भिजिटेसन्सहरू नअटेको होस् प्रभु, तर त्यो ठाउँमा उनीहरू रहन सकेको होस्। धन्यवाद। आज हामी यो स्टेटमा छौँ भने हामी फेरि फर्केर आउँछौँ प्रभु। निन्दा, गिल्ला, भनाइ, चोट, थुप्रो कुराहरूले गर्दाखेरि प्रभु हामी थुप्रोपल्ट रोकिन्छौँ, हामी निराश हुन्छौँ, तर त्यो सबै कुराहरूलाई यति बेला हामी टकटकाउँछौँ अनि फेरि पनि हामी त्यो विश्वासको भरोसालाई, त्यो आशालाई हामी थामिराख्नलाई प्रभु, जसमा चाहिँ ठुलो प्रतिफल छ प्रभु, त्यो प्रतिफललाई हेरिकन प्रभु हामी अगाडि बढ्न सकौँ। धन्यवाद यस समयको लागि। आज प्रभु गर्ने प्रार्थनामाथि आशिष रहोस्। जतिजनाले प्रार्थना गर्नलाई भेला भएका छन् बल दिनुहोस्, इन्टरनेटले काम गरेको होस्, शत्रुले कतिजनालाई प्रभु यति बेला सताइरहेको छ त्यसको जुवाहरू भाँचिएको होस्। यो प्रार्थना गर्दा गर्दै सबै बन्धनहरू टुक्रा टुक्रा भएको होस्। ख्रीष्टको स्वतन्त्रता परिवारहरूमा, घरानाहरूमा, वेदीहरूमा, प्रार्थना गर्ने जीवनहरूमा त्यो पवित्र आत्माको आगो अब रिलिज भएको होस्।
र त्यो आगोको साथमा तपाईँको छोराछोरीले प्रार्थना गर्न सकोस्, त्यो जिलको साथमा प्रार्थना गर्न सकोस्। प्रभु, हामी पनि आज दिनभरि काम गरेर थाकेको छौँ, सबैजना नै थाकेको छ प्रभु। यो प्रार्थनामा बस्ने देश विदेश भएका मानिसहरू हरेकलाई तपाईँले नयाँ बल दिनुहोस्। त्यो बलको साथमा तपाईँलाई हाम्रो सारा हृदयले, सारा समझले, सारा शक्तिले हामी तपाईँलाई प्रेम गर्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।